यस्तो विषम परिस्थितिमा पनि आयो पो त। साथीहरू त गुनासो पो गर्छन्, युरोपको जस्तो लकडाउन भएर ट्याप्पै भएको भए के हुन्थ्यो, यहाँ त आयो पो त। यो सानै भए पनि आयो पो त। एकचोटि जोरदार ताली यसको लागि। कमसेकम तपाईँ हामीलाई कुरा गर्ने ठाउँमा त पुर्याइदियो। आज बहुत खुसी लागेको छ मलाई डुम्रे धारापानीमा यो ठाउँमा आइपुग्दा। असाध्यै सुन्दर ठाउँ, सँगसँगै प्रकृति र संस्कृतिलाई एकै ठाउँमा जोडिएको, सबै भाषा भाषी सबै धर्मको मान्छेहरू एकै ठाउँमा रहेको, अनि सबैका झाँकीहरू हेर्दाखेरि सङ्गिरीसम्म नाच्ने हाम्रा दिदीहरू अनि हुर्रा नाच्ने हाम्रा साना भाइहरू सबैको लागि एकचोटि ताली बजाइदिनु होला। यो महोत्सवले जुडाएको कुरा हो। र अर्को चाहिँ यहाँ आइपुग्दाखेरि डुम्रे धारापानी भनेपछि त अप्ठ्यारै होला ठाउँ भनेको, मैले सोचे भन्दा चाहिँ अलि सजिलो रहेछ। खोटाङ भनेपछि त हामीले 15 वर्ष अगाडि खोटाङको साथी चिरञ्जीवीजी, हामीले त चिरन भन्थ्यौँ, आरआर क्याम्पस हामी सँगै पढ्थ्यौँ। त्यतिखेर सुन्दा खोटाङ भनेको अनकन्टार दुर्गम, तर गाउँपालिकामै पनि एयरपोर्ट भएको ठाउँ। चान्चुने होइन है, फेरि गाउँपालिकामै एयरपोर्ट छ, 3टा त एयरपोर्ट नै छ खोटाङमा, त्यो बाहेक अरू केही छैन भन्नुहुन्थ्यो। अहिले पनि मलाई बहुतै टाढा बहुतै गाह्रो होला भन्ने लागेको थियो। यो मदन भण्डारी हाइवे, त्यसपछि यता आउने बाटो, एक हिसाबले मलाई चाहिँ मैले सोचेको भन्दा अलिकति सुगम पाएँ। एकचोटि जोरदार ताली यो ठाउँको लागि, यहाँका प्रतिनिधिहरू जसले अगाडिदेखि मेहनत गर्दै अहिलेसम्म पनि यो विकासलाई जोड्दै हुनुहुन्छ। तर एउटा चाहिँ अब यहाँहरूले यो आउने जति सबैलाई खोटाङ हलेसी दर्शन नगराउनु भए पनि हुन्थ्यो। यता तल खोलाको छेउै छेउबाट बाटो ल्याउने भने त सुत्तै आउँदो रहेछ त। अब त्यहाँ त्यत्रो चाहिँ जलाशययुक्त बिजुली बन्दैछ भने यतापट्टि माथि यता ऐँसेलु खर्कदेखि यतासम्मको मान्छेले के चाहिँ भन्नु पर्यो भने हाम्रो लागि त्यहाँ सुरुङ हानेर दुधकोसीबाट फुत्तै सुनकोसी निकालिदिनुपर्छ भन्ने यो माग चाहिँ जोडका तोड राख्नु होला, मेरो अनुरोध छ। यो पुरा हुँदैन भन्ने नठान्नुहोस्। अब नेपालमा सुरुङ खन्न खास गाह्रो रहेनछ, त्यति हुने भने त त्यहाँबाट सुट्टै आउँदा त काठमाडौँबाट 6-7 घन्टामा ठ्याक ट्र्याक्कै यहीँ आइपुगेपछि अनि किन बसाइ सर्नु पर्यो? पर्यटनको लागि मात्र होइन, यो ठाउँमा फर्केर यही ठाउँको विकास गर्ने, यही ठाउँमा आकाश हेरेर आकाशमा पनि तारा हेरेर बाँच्ने कमिटमेन्ट चाहिँ मनमा हुनु पर्यो। मलाई किन नजिक लाग्यो भने म चाहिँ पाँचथरमा जन्मेको, पाँचथर भनेको नेपालको सबैभन्दा पूर्व सिक्किमको यतापट्टि हो। हाम्रो छिमेकी भनेको तक्मे बुढाको जेठो दाइ, के को ह्या ह्या ह्या। तपाईँहरूको पनि त छिमेकी मिनबहादुर गुरुङ छ त। तपाईँको छिमेकी मिनबहादुर गुरुङ हुन चाहिँ हुने, मेरो छिमेकी तक्मे बुढाको जेठो दाइ हुन चाहिँ नहुने पाएँ नि त। तक्मे बुढाको जेठो दाइ चाहिँ मेरो छिमेकी, हाम्रो छिमेकी। अनि काठमाडौँ आउँदा पनि बुढा कहिलेकाहीँ हाम्रैमा आएर बस्ने, हौ कान्छा अनि त त कालकार भइगएको छस्, आइज त मलाई लिनु, या म त यो बस पार्कमा अचक्कैसँग यहाँ त बेहाल पो भएँ त हो, छिटो आइज त। ए ठ्याक्कै गइहाल्नुपर्ने ठक ल। एक दिन बुढालाई के को जोस चलेछ, हौ कान्छा अनि त त हाँस कलाकार होइन, हाँस कलाकार होइन हो, हाँस भनेको त क्वाक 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 छोइला बनाइहाल्छ नि त। हास्य कलाकार भनेको ए सरी है सरी कान्छा, त त हास्य कलाकार पो अरे। फेरि हास्य कलाकार घाँस काट्ने। 3चोटि पढाएर हास्य कलाकार कन्फर्म गरेर अनि त्यसपछि बुढा के भन्छन्, हौ तैँले मलाई एकचोटि यो दोहोरी साथ चाहिँ लिएर जा त, तेरो त साथीहरूको दोहोरी साथ पनि होला नि त। बुढालाई रहोस्। ऊ बेलामा सत्यकला राईको हजुरबासको गर्लफ्रेन्डसँग दोहोरी खेले बुढो रहेछन् क्या। अब उहाँको गीत धेरै छ फेरि। आज मस्त रमाइलो हुनेवाला छ। अब मन्तव्य लगभग सिद्ध्याइयो, छोटो छोटो आइरहेको छ, नेताजीहरू सुध्रिसक्नु भएको छ, देखियो त। जनतालाई जति चाहिने हो त्यति ठ्वाक्कै। पहिले पहिले चाहिँ के हुन्थ्यो भने एकैजना नेताले भए जति सबै यहाँको स्थानीय देवी देउता मठ मन्दिर कुल पुलेसो बाटो एकैचोटि आउँथ्यो। आजभोलि त बाँडेर एकजना नेताले मठ मन्दिरको कुरा, अर्कोजनाले खोलाको कुरा, अर्कोजनाले बाटोको कुरा, भाग लगाई लगाई मिलेर गर्नुभएको छ। एकचोटि जोरदार ताली उहाँहरूको लागि। अरू बेला पनि मन बुझ्नुहुन्छ होला भन्ने आश गर्न सकिन्छ, होइन त गुरुङ सर? 6 नम्बर होइन सर? 5। ए त्यही भएर यसो गर्नुभएको। आमा, जतिखेर पनि यसो हो। यो बानी चाहिँ जहीँ पनि प्रयोग नगर्नु होला नि। फेरि कसैले तपाईँलाई सोध्ला इन्टरभ्यूमा, तपाईँको कतिजना श्रीमती?
बिताउँछ त यसले त। अनि तक्मे बुढाको जेठो दाइलाई लिएर अनि दोहोरी साँझ गए। दोहोरी साँझमा गीत चलिरहेको थियो, डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन ओल्लो हो कि पल्लो भनेको बुढा के हौ ओल्लो हो कि पल्लो हो ध्यान दिएर सुनै कान्छा। केटीले फर्काउने पालो आयो, केटीले फर्काइन्, डाँडै फुर्के सल्लो मायाले सम्झिराख नभुल मेरो घर ओल्लो होइन पल्लो। पल्लो भनिसक्दा बुढा के भन्छन्, हौ ओल्लो चाहिँ कसको रहेछ कान्छा? त्यहाँ दुईटा घर छ, पल्लो त नानीको हो, ओल्लो चाहिँ कसको रहेछ? एकछिन पर्खिनु भनिरहेको छु। गीत एक टुक्का अगाडि बढ्यो, केटाले फेरि भन्छ, डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन ओल्लो। हौ यसको स्मरण शक्ति त कमजोर रहेछ त, अघि भर्खर भन्दैछ नानीले पल्लो चाहिँ उसको घर भनेर, यसले एसएलसी कसरी पास गर्यो? यसले पक्कै पनि चिट चोरेको हुनुपर्छ है कान्छा। फेरि केटीले सम्झाइन् ओल्लो होइन पल्लो। फेरि एक टुक्का अगाडि बढ्यो, केटाले भनिरहेको छ मायाको गाउँ त चिने घर चिन्नै सकिन। बुढालाई झ्वाक चढ्यो, जुर्क उठेर पल्लो हो नानीको घर पल्लो, ओल्लो कसको त्यो चाहिँ सोध। माइकमा बोल्नु नहुने कुरा बोली त गए बुढाले। फेरि यसो थमथमे यो एक टुक्का अगाडि बढ्यो, केटाले गाउन थाल्यो मायाको गाउँ त चिने घर चिन्नै सकिन भनेको बुढा जुरुक्क उठेर गालामा चड्याम्म हिर्कायो। हाउ यतापट्टिको चाहिँ नानीको घर होइन, पल्लो चाहिँ नानीको हो, सम्झिराख्छ। ए तुम्बा, तुम्बा भनेको बडा भए थाहा छ नि तपाईँहरूलाई। ए तुम्बा यो दोहोऱ्याइरहने भएर दोहोरी भने अब कहाँ हाने तपाईँले? हाउ अनि अघि नै भन्नु पर्दैन, धन्न आज खुक्री थिएन नत्र त ख्याल ख्यालमै चालिदिई त गइहाल्थ्यो त भनेपछि अनि सम्झाइ बुझाइ ल्याइयो। म त्यस्तो खतरा मान्छे हो। पानथरको त्यो पल्लो छेउको मान्छेलाई यो ठाउँ त सुगम लाग्दो रहेछ। तपाईँहरू एकचोटि जोरदार ताली आफ्नो लागि बजाउनु होला। टाढा भयो गाउँ भयो भनेर चिन्ता नलिनुहोस्। गाउँमा धेरै कुरा हुन्छ, आकाश फराकिलो हुन्छ गाउँको, सहरको आकाश यति सानो हुन्छ। उस्तै परे त अहिले त कोर सिटीको केटाकेटीले आकाशमा जुन लागेको देख्दैन। के को हे हे हे, एकचोटि गएर हेर अनि थाहा हुन्छ। त्यहाँको बच्चाहरूले त्यो पूर्णिमाको रात पनि औँसीको झैँ लाग्न थाल्यो गीत सुन्यो भने के भने यसले? पूर्णिमा भनेको के, औँसी भनेको के थाहा पाउँदैन, त्यसलाई बुझाउनु पर्छ। पूर्णिमा भनेको आकाशमा बत्ती आएको बेला हो र औँसी भनेको चाहिँ आकाशमा लोड सेडिङ भएको टाइम हो भनेर बताउनु पर्ने स्थिति हुन्छ। त्यही भएर गाउँमा बस्ने मान्छेको दिमाग यस्तो खतरा हुन्छ। अहिलेसम्म लेखेर राख्नुहोस् कि नेपालको जति पनि प्रधानमन्त्री छ काठमाडौँ उपत्यकाभित्र जन्मेको कोही पनि छैन, सब बाहिरबाट गएर बनाएको छ। त्यसैले गाउँको सम्मानमा एकचोटि जोरदार ताली आफ्नो लागि बजाउनु होला। गाउँमा जन्मिन पाए खुसी हुनुहोस्। गाउँसँग त्यो तागत हुन्छ, त्यो अनुभव हुन्छ, त्यो ज्ञान हुन्छ। खैर अब म हल्का रमाइलोतिर लागेँ। सरहरू म अलिकति उटपट्याङ पनि बोल्न सक्छु। अध्यक्षज्यू, जिल्ला समन्वय समितिको अध्यक्षज्यू, अगाडि नै बसेर अलि उटपट्याङ बोल्दाखेरि के हेरेर बसिस् भनेर कसैले भन्ला कि भनेर नडराउनुहोस्। लागे पाकेको जिम्मा मेरै भयो। ओहो डुम्रे कति राम्रो बहिनी हो, टिचर हो होइन? अनि त्यो साडी कहाँबाट त अनि? ल न नि ज्याकेटले मुख छोप्ने अरे, म मास्क दिन्छु बरु, यहाँ कहाँ थियो गोजीमा? कति साह्रो लजाकी त अनि। साडीले उनलाई कपासले उनलाई अँगालो हाल्यो साडी बनेपछि। वा वा, ठाउँमा वा वा भन्नुपर्छ है भाइहरू। ठाउँमा वा वा भनेन भने अर्को जुनीमा वा वा भन्नुपर्छ, त्यो पनि रातको 12 बजे, त्यो पनि मोटरसाइकललाई हेरेर वा वा वा, गाह्रो पो छ त। कपासले उनलाई अँगालो हाल्यो साडी बनेपछि, फलामले सिँगै संसार घुम्यो गाडी बनेपछि, हिजोसम्म बोतलमा बिर्को लाएर बेचिन्थ्यो पानी, आज पानीले जार बगायो बाढी बनेपछि। यो चाहिँ जनताको शक्ति हो। जनताले एकचोटि ताली बजाउनुपर्छ यस्तो कुरामा। नेताजीहरूलाई खबरदारी पनि हो, मन मनमा सिरिङ्ग भयो नठान्नुहोस्, हावा चलेको कारणले चिसो भएको हो, मैले भनेर होइन।
यहाँ गाउँमा कति राम्रो मान्छे, सहरतिरको मान्छे त फिल्टर लाएर राम्रा बन्या हुन्छन्। यसो हेर फिल्टर हुँदो रहेछ। ए बा, अचम्म लाग्यो क्या। म एकदम पछुताएँ नि एक समय, अरू मान्छेले गरेको गल्ती मैले पनि गरेँ सर। मतलब हतारमा बिहे गर्ने, फुर्सदमा पछुताउने। अहिले हेर्दा म 17 वर्षको जस्तो देखिन्छु, मैले बिहे गरेको 12 वर्ष भयो। मैले बिहे गरेँ, मेरो छोरो त 11 वर्षको भइसक्यो। के सँगै जेठमा जन्म्या हो, तिमीभन्दा दाइ हो। बिहे गरे त्यत्रो वर्ष भयो, राम्री राम्री केटी त अहिले पो बल्ल टिकटकको सोरुममा आइरहेका छन् त। के साह्रो राम्रा केटी हो, हतारमा बिहे गरेछु भनेर टाउको यस्तो समातेर यसो सार्छु त आफ्नै बुढी पनि राम्रै देखिन्छ।
टिकटकमा चाहिँ
संसारको फर्स्ट मान्छे होला म जसलाई आफ्नै श्रीमती राम्रो लागिरहेछ। यसो हेर्छु त बुढी पनि राम्री देखिन्छ बा। के हो यस्तो चमत्कार? आयो आयो आयो। अब सुन्नुहोस् है, ठुलो आयो भनेर यसलाई हेला नगर्नुहोस् नि, भरोसा त यसकै हुन्छ फेरि। यसो हेर्छु आफ्नै बुढी पनि राम्री छ, के रहेछ भनेर रिसर्च गरेर पत्ता लगाएँ मैले। यसको कारण रहेछ कमेन्ट माथि कमेन्ट। अच्छा, ताली पनि मैले बजाउनुपर्छ यहाँ। कमेन्ट माथि कमेन्ट, लाइक माथि लाइक, सबै भन्छन् you're TikTok nice. Share गर्ने न्यु पारी धाउँछन् कति भमरा, मै राम्री हुँ कि मेरो फिल्टर क्यामेरा, मै राम्री हुँ कि मेरो फिल्टर क्यामेरा। यो चाहिँ ठिक लाग्यो है केटालाई हो। त्यो अघिको त गीत पनि आउनु पर्यो नि तिमीलाई ठिक लाग्नलाई। गीत आउनु छैन धारा पानीमा। ओ राम्रोसँग चिनिरहेको छु मैले, तिम्रो मास्क लाए पनि आँखा मात्रै हेरेर 10 वर्ष पछाडि भेटे पनि चिन्छु यो केटो धारा पानीको सान हो भनेर। कपाल पनि यस्तो आएको छ हौ चाइनिज जस्तो, कस्तो कडा त। यो डुम्रे यति सुन्दर, यति राम्रो ठाउँ, यहाँका मान्छे पनि राम्रो, व्यवहार बोली वचन पनि राम्रो, नेताज्यूहरू पनि राम्रो। आज त अध्यक्षज्यूहरू त लस्कर लागेर आउनु भएको छ त हो। अध्यक्ष हुन पनि गाह्रो है, सरहरूलाई मनमा लाग्दैन थुक्क के कारणले जितेछु भनेर, बरु हारे भए ठिक हुन्थ्यो जस्तो लाग्दैन। नेताभरिमा सबैभन्दा दुखिया जिन्दगी भनेको अध्यक्षको, वडा अध्यक्षको। बिहान 10 बजेदेखि 5 बजेसम्म अफिसमा बस्नु पर्यो। मान्छे त्यो सिग्नेचर गर्न आएको बेलामा सिग्नेचर पाएन भने आएको थिएँ छोटे महाराजा डोजर चलाउन गएछ क्या हो, सिधै दिने हो। के छ कसो छ, आमा बिरामी भयो कि छोरो बिरामी भयो केही मतलब छैन, सिधा ठोक्ने हो। अरू मान्छे राति 9 बजे 10 बजे पछाडि मोबाइल अफ गरेर सुत्दिन्छन्, वडा अध्यक्षले पाउँदैन। किन भन्दा उताबाट फोन आउँछ, मेरी सुत्केरी हुन आँटी गर, श्रीमती सुत्केरी हुन आँटी एम्बुलेन्सको ड्राइभरले अफ गरेछ। मोबाइल अफ गरेको, एम्बुलेन्सको ड्राइभरले मोबाइल अफ गर्यो भने वडा अध्यक्षलाई फोन आउँछ सिधा, हरेक चिज। अनि अलिकति वडा अध्यक्षहरू जितेपछि अब लुगा पनि कोट सोट टक्क मिलाएर लाउनु पर्यो, ऋण गरेरै भए पनि। देख्नेले त्यो सोच्दैन, खाएछ त्यही भएर लाएछ। अलिअलि कहिलेकाहीँ फेरि वडा अध्यक्ष जितेपछि मोटाउने सम्भावना बढी हुन्छ, बढ्ता खाएर हो भन्यो। के को ह्या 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 हाँस्नुहुन्छ हो आन्टी, चित्त बुझ्यो होइन? जितिसकेपछि हेर्नुहोस्, मान्छेको मरिमुराउ भयो, पुग्नै पर्यो। हिँड्ने बेलामा अलिकति प्रसाद नखाइ त हुँदैन, फ्रुटी खुवाए पठायो। त्यसमा कति छ हेर्नुहोस् न सुगरको मात्रा। काहीँ केही भयो, अब कसैले पुराण लगायो प्रसाद खान पुग्नै पर्यो, कसैको बच्चा जन्मियो बिगौती खान पुग्नै पर्यो, मतलब भैँसीको। अचेल त गाउँ गाउँमा एकदम वडाध्यक्षहरू राजा भयो भन्छ, गाउँ गाउँमा भैँसी ब्यायो भने त्यहाँ पनि पुरस्कार दिने चलन छ होइन त। भैँसीलाई समेत सुत्केरी भत्ता पुग्नै पर्यो। मरिमराउदेखि न्वारान पास्नी सबैतिर पुग्नुपर्ने, अनि गएपछि नखाई हिँड्न नपाउने। अनि कसैकोमा एकचोटि पुगेन, बर्थडेमा पनि पुगेन भने हे चुनावको बेलामा नमस्ते गर्दै आउला नि, त्यसलाई जान छ। बहुत गाह्रो। र नेपालमा हेर्नुहोस्, कोरोना आएको बेलामा जुन हिसाबले नेपाल जोगियो त्यसको कारण भनेको वडाध्यक्षहरू हो, जसले आफ्नो ज्यान जोखिममा हालेर घरमा बुढीसँग त्यो कोरोना नजाउन्जेलसम्म तिमीलाई अँगालो पनि हाल्दिनँ, चुप्पा पनि खान्न, म जनताको सेवा गर्छु भनेर त्यो क्वारेन्टाइन म्यानेजमेन्ट गर्नुभएको थियो। एकचोटि जोरदार ताली ज्ञात अज्ञात वडाध्यक्षको लागि, देशैभरिका महाकालीदेखि मेचीसम्मका सबैको लागि ताली। बहुत गाह्रो छ। पाँचथरमा गएको हेर्नुहोस्, पाँचथरमा हाम्रो एकजना आइन्द्र सुन्दर बेगा भन्ने एउटा साथी वडाध्यक्ष जितेको। हौ अब त साथी यहाँ त फेरि बस्नु त म त घरमै पो लान्छु है, होटलमा त दिन्न नि, फेरि गाउँमा आएर होटलमा बस्ने यो त हुँदैन नि फेरि भन्यो। गइयो गएर यसो भातसात खाइयो ओऱ्यो, राति 11:30 बजीसम्म गफ गर्दै बसेको, त्यही बेला फोन आयो, हो वडाध्यक्ष कता हो, यहाँ सुत्नु सकिएन, खुरुक्क आइज त लाठी लिएर। अच्छा सिधै पो त आदेश, काका पर्ने भोटर रहेछ नि बुढा, काका पर्ने भोटर, सुत्नु सकिएन लाठी लिएर आइज त भन्छ। अनि उताबाट भन्छ, हौ काका अनि त्यो म त तयारी गर्दैछु। तयारीले हुन्छ, आज सुत्नु पाएन भोलि तयारी गरेर के हुन्छ, मुख छोडिहाल्छ फेरि बुढो। त्यहाँ त फेरि हाम्रो त इङ्ग्लिस त फिलिली जाने हो। यो कुकुर लखेट त कुकुर खेदा, कुकुर भुक्यो अरे क्या, कुकुर खेदाउनु आइज छिटो। होइन कि मैले त कुकुरहरूको त्यो बन्ध्याकरण गर्ने भनेको छु, डाक्टर चाहिँ अहिले बाहिर गएर मात्रै हो, नत्र सबै कुकुरको बन्ध्या। अनि जिब्रोको अपरेसन गर्नुपर्ने, अन्तको अपरेसन गरेर भुक्न छोड्छ, जिब्रोको गर्नु पर्यो नि कि आइज खुरुक्क लाठी लिएर बस। अनि मैले सोधेँ, होइन हौ अध्यक्षज्यू यस्तो साह्रो हेपेर बोल्यो त अपमानै भयो त भनेको। हौ साथी यार, चुनावको बेलामा अलिकति भावनामा बोकेर अलिकति वार्ता बोलेछु, मलाई भोट हाल्नुहोस् अनि ढुक्कले निदाउनुहोस् भनेको कुकुर भुक्दा पनि बोलाउँछ हो। मलाई भोट हाल्नु ढुक्कले निदाउनु भनेको कुकुर भुक्दा पनि वडाध्यक्ष बजाउनु। बहुत गाह्रोसँग बाँच्नु भएको छ आज। अहिले चाहिँ बल्ल तपाईँहरूको हड्डी आशा छ होइन, हाम्रो दुःख कसैले बुझ्यो भनेर। देशभरिको वडाध्यक्षको कुरा हो। तराईमा उस्तै समस्या, गएको तराईको यादवजीकोमा गइयो, दाजु 5 स्टारवाला हस्पिटालिटी म घरमा दिन्छु, मेरो घरमा गएर बस्ने। गइयो बस्यो, के भन्छ, दाजु हाम्रो बेलुका भात खाने कुरा हुँदैन कि, हाम्रोमा चाहिँ अब रोटी खाने हुन्थ्यो, तपाईँ पहाडको मान्छे, म ढिँडो म्यानेज गरेछु, कोदोको ढिँडो, 6 छेउमा मुसुरीको दाल खान लाग्यो। त्यही बेला उताबाट फोन आयो, वडाध्यक्ष यो मेरो टोइलेटको ढल बन्द भएको छ, यहाँ जति फ्लस गरे पनि जाँदैन, भरिन लागिसक्यो, खुडुक्क आउनु पर्यो। उसले सिकाउँछ, एउटा तपाईँ नरम नरम पाइप ल्याउनुहोस्, त्यो पाइपलाई त्यही बेलामा ढिँडो टिप्यो, त्यो पाइपलाई तपाईँले ल्याएर मजासँग घुमाउनुहोस्, साग अचार सबैमा यहाँ लागिरहेको छ, मजासँग घुमाउनुहोस् र त्यसपछि फ्लस गर्नुहोस्, गइहाल्छ। प्रोसेस हेर्नु है, गइहाल्छ भन्यो। ल भन्यो, फोन काट्यो। अलि एकछिनमा फेरि फोन आयो, म अब घुमाइरहेको छु, त्यही बेला उताबाट भन्छ, वडाध्यक्ष पाइप ल्याएर घुमाएको त्यो गएन, अहिले कस्तो भइरहेछ कि मुसुरीको दाल जस्तै भइरहेछ। हेर्छु कचौरामा मुसुरीको दाल छ, कमसेकम कालो दाल पकाउनु पर्थ्यो नि। यति दुःखले पनि वडाध्यक्षहरूले काम गरिराख्नु भएको छ। एकचोटि वडाध्यक्षहरूको लागि जोरदार ताली बजाइदिनु होला। अब अहिलेको वडाध्यक्षहरूको त डोजर छैन होला होइन त, यसो हेर्दा घाउचोट देखिँदैन, छैन पनि होला। पहिले पहिले त्यो पहाडबाट हेऱ्यो भने डाँडाहरूतिर सबै त्यो ग्याङ फाइट खेलेको डाँडा जस्तो क्या, चोटै चोट देखिन्थ्यो। आजभोलि हेर्दाखेरि हरियो देखिँदै गएको छ, यसले सुविधा आइरहेको छ। यो बाटो पनि यसो हेर्दा पिच गर्ने भने दुई लेन गजबले कुद्न सक्ने गरी भएको रहेछ। अब त्यही हो, तलबाट ल्याउने कुरामा अध्यक्षज्यू, पालिकाको अध्यक्षज्यू र सर ऐसेलु खर्कको पूर्व अध्यक्ष, ए यतापट्टि ए रावाबेसीको पूर्व अध्यक्ष, हजुर, अब ऐसेलु खर्क पनि मिलाएर यता तल तलैबाट सुट्ट ल्याउनु होला। त्यसो भयो भने यत्रो घुमेर डाँडो कटेर आउनु परेन भने यहाँको जनतालाई बसाइ सर्नु किन पर्थ्यो? त्यसले एकचोटि जोरदार ताली तपाईँहरूको यो चाहिँ दबाबको लागि। किन छोड्ने आफ्नो ठाउँ? यही ठाउँमा सुन्तला कम मिठो फल्दो रहेछ आमामा। त्यहाँ माथि हाम्री दिदी, ए मेरी दिदी, ए गइसक्नुभयो, सुन्तला बेचिसक्नुभयो, बोनी त मैले गर्दै आएँ, लक्षणको पो छु त म त। दिदीको फेरि कस्तो गजबको दर रेट भने ठुलो सुन्तला 20 रुपियाँ, सानो 15 रुपियाँ। पहिलो चरणमा आउनेले सबभन्दा ठुलो टिपेर खान्छ जान्छ।
ठुलो 20 रुपियाँ, सानो 15 रुपियाँ, बाँकी रकम मध्येको 20 र 15 हुन्छ। लास्टमा एउटा सुन्तला बाँकी रहन्छ, त्यो पनि 20मै बिक्छ। यस्तो जुक्ति हुँदो रहेछ नि खोटाङ्गेको त। हाम्रो कहाँ झापाली दिमागले कहाँ भेट्छ भने। म पाँचथरबाट बसाइँ सरेर झापा गएको, यो झापामा गएर नागरिकता लिनु मेरो ठुलो गल्ती भएछ। जहाँ गयो अहिले त कहाँ भन्छ राष्ट्रिय कलाकार बोलाएको झापाली परेछ अरे। झापाली त मान्छे होइन जस्तो। कम दुःख पाइन्छ हामीले। आमामा नयाँ वर्ष लाग्यो, सब मान्छे रक्सी खान्छ, नाच्छ, गाउँछ, डिस्को हान्छ। हामी झापालीलाई टेन्सन। भोलिपल्ट समाचार आउँछ, कोदोको छ्याङ भन्दै चामलको चौलानी बेच्ने दुई झापाली पक्राउ। बर्खा लाग्दै गयो, तप तप पानी चुइन थाल्छ, अलिअलि बर्सात हुन थाल्यो, अरू मान्छे बर्सातका दिन आया नाच्छन्, टिप टिप वर्षा पानी, 2 किलोमिटर नाच्छन् अरू। हामीलाई टेन्सनले छोड्दैन। बर्खा लागेसँगै छाता भनेर मानेको पात बेच्ने दुई झापाली पक्राउ। छोड्दैन हामीलाई, मरे छोड्दैन, कहिले छोड। मलाई त त्यो रुसको राष्ट्रपति भ्लादिमिर पुटिनसँग पनि रिस उठ्या छ। युक्रेनलाई त्यसरी हान्नुहुन्थ्यो त्यसले, युक्रेनलाई हान्यो, युक्रेनलाई हान्दाखेरि टेन्सन हामी झापालीलाई छ। युक्रेनलाई मिसाइल भन्दै बाँसको तामा बेच्ने दुई झापाली पक्राउ। कति दुःख होला हामीलाई हेर्नुहोस् त, कति दुःख होला। हुँदा हुँदा कहाँसम्म बनाउँछन् भने बेरोजगारीको पीडाले मान्छे विदेश जान्छ, कोरिया जान पाउनु पर्यो, सडकमा गोली खान्छ। हामी झापालीलाई टेन्सनले छोड्दैन। कोरियन भाषा भन्दै लिम्बू भाषा पढाउने दुई झापाली पक्राउ। यति दुःख खपेर त हामी बाँचिरहेका छौँ, हाँसिरहेका छौँ। तपाईँहरू त खोटाङको मान्छे त गजबको मान्छे हो यार। सम्झनामा आउँछ हजार दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार। यस्तो गजब ठाउँको मान्छे, अँध्यारो मुख, मलिनो मुख र यो ठाउँ छोड्नुपर्छ होला भन्ने सोच चाहिँ नराख्नु होला। यस्तो गजबको स्कुल चाहिँ यहीँ माथितिर, स्वास्थ्य केन्द्र उता पल्लोपट्टि रहेछ। अझै बढाउँदै विस्तार गर्दै जाने हो, जति छ त्यसलाई बढाउँदै जाने हो। छोड्दै भाग्दै जाँदा त कहाँ पुगिन्छ, अन्तिममा यो धरती छोडेर। त्यसैले भागेर होइन, लागेर बनाउनुपर्छ आफ्नो ठाउँलाई। एकचोटि जोरदार ताली आफ्नो ठाउँको लागि, यो मातृभूमिको लागि, माटोको लागि। अब अलिकति हाम्रो हजुरआमाहरू पनि देखिरहेको छु। हजुरआमै नमस्कार। मै पनि रामको, तै पनि रामको, सारा संसार रामको, मै पनि रामको। यस्तो छ कथा। रामको भनेको सत्यको अस्तित्व। पहिले र अहिले उस्तै रहेन नि हजुरआमै। म त कुटाइममा जन्मेछु, अचेल त मलाई धिक्कार लाग्छ आफ्नै जिन्दगीसित। पहिले हजुरआमाहरूको पालासम्म सुनिन्थ्यो नारी हिंसा, हाम्रो पालामा आइपुग्दा दारी हिंसा। पहिले हजुरआमाहरूको पालामा भनेको सुनिन्थ्यो नि, छोरीको जन्म हारेको कर्म, कति दुःख भोग्नु, अर्को जन्ममा त कुखुराकै भए पनि भाले बनाइदेऊ प्रभु। पहिले यस्तो हुन्थ्यो। आजभोलि हाम्रो पालामा आइपुग्दा त यस्तो हो, छोराको जन्म हारेको कर्म, कति दुःख भोग्नु, अर्को जन्ममा त झिँगाकै भए पनि पोथी बनाइदेऊ प्रभु। हजुरआमाहरूको कुरा थाहा छ नि, मेरो आफ्नै हजुरआमा हुनुहुन्छ 98 वर्षको, त्यो हिसाबमा त हजुर त तरुनी। यो दाँत सबै तपाईँको हजुरको सबै सक्कली हो नि, अम्बा टोकेर खाने गरी दाँत छ हौ। हाम्रो हजुरआमा जाँदा कहिलेकाहीँ ख्वाङ ख्वाङ खोकिराख्नु भएको हुन्छ, ए हजुरआमा खोकी लागेछ हस्पिटल जाउँ भन्यो, फुर्ती नला मुला त जन्मिनुभन्दा अगाडिदेखि खोकेको, यस्ता खोकी त हामी खोकेरै पचाउँछौँ। अनि हामीलाई चाहिँ हल्का साँकसुक रुगा लाग्यो भने ए जा बच्चे हस्पिटल आए एलोपेथी औषधि खाएर ज्यान बिगारेको छ मुर्दा। होइन म पनि साँकसुक गरेर ठिक लगाइदिन्छु भन्यो भने पैसाको लोभ लाग्यो भने लैजा वृद्ध भत्ताको पैसा अलिकति छ यी। यति माया गर्ने हजुरआमाहरूको लागि पनि एकचोटि सबैको तर्फबाट ताली। माया सधैँ गरौँ है हजुरआमाहरूलाई, हजुरबाहरूलाई पनि चित्त नदुखाउनु होला। कम दुःख भोगेर आउनु भएको छ होइन त। पहिले पहिलेको उखान हुन्थ्यो छोरी कुटेर बुहारी तर्साउने, कुटाइ खाने पनि केटी मान्छे, तर्सिनु पर्ने पनि केटी मान्छे। पहिले छोरी कुटेर बुहारी तर्साउने, आजभोलि जमाना फेरि हो, अचेल त बुढो कुटेर ससुरो तर्साउने। कस्तो टाइममा जन्मेछ हामी। त्यसमाथि बुहारीहरू फेरि यति तगडा नि, आमामामा केही नभन है मेरी बुहारीलाई, बुहारीलाई मै गरौँला घरको काम। त्यो सासूले बनाएको होला गीत होइन, बुहारीले घुस खुवाएर बनाउन लाएको।
कम्ता बाठा छन् बुहारीहरू, यी भविष्यकी बुहारी। आमाइनी के भइसक्यो हो? ए होइन, भविष्यको कोमल दिदीको पथमा। तर हेर्नुहोस्, जिन्दगीमा बिहे चाहिँ गर्नै पर्छ है। नगरे पनि हुन्छ, केही फरक छैन, तर मेरो अनुभव बताउँछु म। मान्छेहरू भन्छन् बिहे भनेको एउटा फल हो जुन खाने पनि पछुताउँछ, नखाने पनि पछुताउँछ। बिहे भनेको एउटा फल हो जुन खाने पनि पछुताउँछ, नखाने पनि पछुताउँछ, छिटो खाने पनि पछुताउँछ, ढिलो खाने पनि पछुताउँछ। कोमल ओली, दिपाश्री निरौलाहरू नखाएर पछुताए, भुवन केसीहरू धेरै खाएर पछुताए, ढिलो खाएर पछुताउने राजेश हमाल अनि छिटै खाएर पछुताउने म। म त भन्छु बिहे भनेको फल होइन, बिहे भनेको बरु रक्सी हो। बिहे भनेको फल होइन, बरु बिहे भनेको रक्सी हो। नखाउन्जेलसम्म खाउँ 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 लाग्ने, खाएर वाक्क गर्न थालेपछि थुक्क किन खाएछु नि भनेर थाप्ला मार्न। बिहे नगरुन्जेल मान्छे स्पाइडरम्यान, जता पनि झुन्डेर हिँड्न मिल्यो। बिहे नगरुन्जेल मान्छे स्पाइडरम्यान, बिहेको दिनमा मान्छे सुपरम्यान। बेहुलो भन्दा खतरा को हुन्छ? गाडीमा चढ्या हुन्छ तैपनि हिँड्ने मान्छेको तालमा ब्याङबाटे बजाएर हिँड्या हुन्छ। बिहे नगरुन्जेल मान्छे सुपरम्यान, स्पाइडरम्यान, बिहे गरेको दिनमा मान्छे सुपरम्यान, बिहे गरेपछि मान्छे gentleman. Ladies and gentleman. Gentleman पनि यति जेन्टलम्यान कि घर बाहिर गएर गरेका शङ्कास्पद कुराकानीको सारा कल डिटेल डिलिट गरेर बल्ल घर छिर्ने। कसैको व्यक्तिगत जीवनमा मेल खान गएमा संयोग मात्रै हुनेछ। बिहे नगरुन्जेल स्पाइडरम्यान, बिहेको दिनमा सुपरम्यान, बिहे गरेपछि जेन्टलम्यान र यदि श्रीमती राम्री परिछ भने जिन्दगीभरि वाचम्यान। केटा मान्छेको बुद्धि फेरि बिहे गर्न राम्री केटी खोज्छ अनि शङ्का गर्छ जिन्दगीभरि। त्यो चाहिँ गर्नु भएन, बहुत गाह्रो। ढिलो बिहे गरेर पनि राजेश हमाल दाइ ए कति जन्माउँछु भन्थ्यो, खोइ इन्जिन बिग्रेर हो कि के हो अहिलेसम्म जन्माएको। तर यो बिहे भन्ने कुरा पनि टाइममा गर्नुपर्छ, ठाउँमा गर्नुपर्छ, आफ्नै गाउँमा गर्नुपर्छ, तब पो जन्ती धेरै हुन्छ। जहिले पनि बाहिर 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 भनेर कहाँ हुन्छ? लास्टमा यहाँबाट हेर्नुहोस्, ठाउँ छोडेर सहर पुग्छ, सहर छोडेर विदेश पुग्छ, विदेशमा पुगेर पनि के के मेहनत गर्छ मान्छेले, अन्तिममा गएर के सोध्छ, गाउँमा भएको भए मैले यति पैसाले कति रोपनी जग्गा किन्थेँ होला भन्ने सोचेर खुसी हुने होइन। अन्तिममा खुसी हुन त गाउँ नै चाहिँदो रहेछ नि। त्यसैले गाउँमा भएकोमा गर्व गर्नुहोला, गाउँसँग नडराउनु होला। सरहरूलाई मेरो अनुरोध छ, नेतृत्वलाई दुईटा कुरा चाहिँ, एउटा शिक्षामा सुधार गरिदिनु होला, सानो नानीहरू पढ्नको लागि गाउँ छोड्छ, अर्को स्वास्थ्यमा सुधार गरिदिनु होला, उमेर बढ्दै गएपछि बाबुआमा स्वास्थ्य सेवाको लागि गाउँ छोड्छ। यो दुईटा चिज चाहिँ गाउँमै राम्रो बनाइदिनु होला। फेरि एकचोटि जोरदार तालीको अपेक्षा गर्छु यो ठाउँको लागि, यहाँको जनताको लागि। पहिले जस्तो अहिले समय रहेन, गीत सङ्गीत हेर्नुहुन्छ भने पहिले अर्कै हुन्थ्यो। पहिले पहिले गीत कस्तो हुन्थ्यो, आमा रुँदै गाउँ अच्छा ताली पनि मैले बजाउनु पर्ने हो यहाँ। आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा, आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा। यस्तो हुन्थ्यो नि पहिले, आज आउला भोलि आउला वर्षौँ बितिसक्यो यसरी बोलाउने हुन्थ्यो। आजभोलि कुरा अलिकति बदलिएको छ। बुढो रुँदै कतारको खाडीमा, बुढी हाँस्दै फुलबुट्टे साडीमा। अब अलिकति समावेशी पनि बनाऊ, महिलाहरू पनि त विदेश जानु भएको छ नि। बुढी रुँदै इजरायलको खाडीमा, बुढो हाँस्दै गर्लफ्रेन्डको गाडीमा। यो साल नआऊ अर्को साल नआऊ अर्को साल नि नआऊ, आऊ होइन नआऊ अहिले त। पहिले पहिले आज आऊ भोलि आऊ हुन्थ्यो होइन। यो साल नआऊ अर्को साल नआऊ अर्को साल नि नआऊ, 2-4 वर्ष नआए नि पैसा चाहिँ पठाऊ। हे बुढी अलि धेरै कमाउन खर्च कम भो चाँडो पठाउन। मान्छे परिवार छोडेर पैसाको पछि लाग्यो। युरोप अमेरिकाको नक्कल छ, ए त्यहाँ त परिवार त न्युक्लियर हुँदै अल क्लियर भइसक्यो रे, पैसा ठुलो रे, money have everything, no money no thing, होइन? अनि हामी तिनीहरूको नक्कल गर्दैछौँ। तिनीहरूको स्थिति यति गम्भीर रहेछ नि, आर्थिक मन्दी र कोरोनामा देखियो।
जागिर खुस्केर 5 महिना बेरोजगार हुँदा झुन्डेर आत्महत्या गरे, तर हाम्रो देशमा जिन्दगीभरि जागिर नखाएको मान्छे पनि चौतारामा गफ छुटेर हाँसी खुसी बाँचेको छ। एकचोटि जोरदार ताली आफ्नो लागि, हाम्रो संस्कृतिको लागि। सिक्ने हामीले होइन, उनीहरूले हो हामीसँग। सिकाउन सक्नु पर्यो नि। हाम्रो परिवार संरचना छ, हाम्रो छिमेक छ, यहाँ मान्छे भोकले चाहिँ मर्दैन। यत्तिको समाज हामीसँग छ भने गर्वका साथ बाँचौँ भन्दै समयको के छ त, अब समयको पाउबन्दीलाई पनि ख्याल गर्नुपर्छ। हाम्रो सत्यकला राईज्यू गाउनको लागि तयार हुनुहुन्छ। फेरि आलु दम चना छोटो जिन्दगीको लै लै लामो सम्झना लगायत धेरै गीतहरू उहाँले गाउनुहुनेछ। अब यहाँ अलिकति जति यति हुनुहुन्छ, माथि बसेको मान्छे कानमा हावाले हानिरहेको छ, किन त्यस्तो? नेतालाई गाली गर्नु त व्यर्थै रहेछ, जनता पनि आफूलाई माथि नै पार्न चाहँदो रहेछ। देखियो आज हावा खाएर सिरेटो खाएर त्यहाँ उभिएर के हुन्छ? माथि माथि डोका माथि चढ्ने त भाले मात्रै हो, होइन? तलै आउनुहोस्, आफ्नो ठाउँको प्रचार प्रसार हो यो चाहिँ। यति धेरै मान्छे एकै ठाउँमा बसेर हाँस्दा, एकै ठाउँमा बसेर नाच्दा, एकै ठाउँमा बसेर गीत सुन्दा हाम्रो ठाउँ पनि कमजोर रहेनछ है, यति धेरै मान्छे यहाँ रहेछ है, इष्टमित्र अझै गाउँमा छन् है भन्ने महसुस हुन्छ। त्यसले गर्दा यो आयोजना गर्नुहुने आयोजकको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। देश विदेशबाट धेरै मान्छेहरूले फर्केर यहाँ गाउँलाई सहयोग गर्नुभएको छ। देश विदेशबाट सहयोग गर्दै गर्दा भोलि सुन्तलाका बगैँचा बनाउने गरी, जुनारका बगैँचा बनाउने गरी, यहाँ असला माछा खेती गर्ने गरी यो ठाउँमा विदेश पुगेका हातहरू पनि फर्किउन्, शुभकामना छ। पर्यटकभन्दा बढी त यहाँबाट पलायन भएका मान्छेहरू लगानीसहित यहाँ आइदियो भने आफ्नै गाउँको विकास हुन्छ। खोटाङ फेरि पनि भन्छु, धेरै टाढा छैन। यो देशमा खोटाङभन्दा टाढा भएका धेरै ठाउँहरू छन्। त्यसैले यो ठाउँलाई गर्वका साथ अपनाउनु होला। आफ्नो मातृभूमिभित्र खुसीको साथ बाँच्न पाउनु त्योभन्दा ठुलो खुसीको कुराहरू केही पनि हुँदैन। त्यसैले हजुर, ए लामो लोक भाका चाहियो तपाईँलाई, हत्तेरी। ल अब यो समयलाई पनि मध्यनजर गर्दै उहाँको अन्तिम एउटा अनुरोध पुरा गर्छु। हाम्रो कस्तो भने जे कुरामा पनि विदेशीको पछि लाग्ने क्या हामी, ए हाम्रो आफ्नो मनै नपर्ने, जे पनि अर्काको मनपर्ने, मान्छेलाई अर्काको मनपर्ने, श्रीमती अर्काकै राम्री लाग्ने, गीत सङ्गीत अर्काकै राम्रो लाग्ने, बिहे पार्टी भोजमा गयो नाचिरहेका हुन्छ केटाहरू, ए इमान्दारी कि बिमारी छोड के आना, इमान्दारी त बिमारी भइसक्यो हो, सिकिस त आइसियुमा छ, बिगडा हुँ मैं यूं थोडा तु भी बिगड्दा, ए नबिग्री सुध्री त छैन, त पनि बिग्री अरे। यस्तो यस्तो देखेपछि हाम्रो नेपाली एउटा गीत डान्सिङ बनाउनु पर्यो भनेर बनाएको, बनाउँदा बनाउँदै यस्तो गीत बन्यो कि संसारको सबभन्दा लामो लोक भाका। Not from any American, not from any Canadian, not from any Australian, Londonian, only from Nepal. Raja Rajendra created the longest Lok Bhakha of the world. Guinness Book of World रेकर्डमा रेकर्ड राख्न सफल हुने खालको, तर भइ नसकेको। एल्बमको नाम छ सुपर ग्लुले पानी जोड्दैन। कस्तो टिपिकल छ हेर्नु त, सुपर ग्लुले सब थोक जोड्छ तर पानी जोड्दैन। गीत यस प्रकार छ। सुपर ग्लुले पानी जोड्दैन, तिमीले मेरो मुटु छातीबाट झिकेर अचानोमा राखेर टुक्रा टुक्रा पारेर कुकुरलाई खान देनी, मेरो मनले तिम्रो मनलाई माया गर्न छोड्दै छोड्दैन। यो चाहिँ जस्ट टुक्का मात्रै, यत्तिको लामो के को राम राम हरि हरि, कथा अझै बाँकी छ। यत्तिको बनाउँदा त अर्कोले रेकर्ड ब्रेक गरिदिन सक्छ। त्यही भएर मैले योभन्दा पनि सुपर लङ्गेस्ट बनाएँ, सुन्नु होला। सुपर ग्लुले पानी जोड्दैन, तिमीले मेरो मुटु छातीबाट झिकेर अचानोमा राखेर सिरुपाते खुकुरीमा धार लगाई लगाई अझै लाग्ने पारेर टुक्रा टुक्रा गरेर नुन खोर्सानी मोलेर तिखो झिरमा घोचेर तातो तेलमा फ्राई गरेर कुकुरलाई खाना दिने, मेरो मनले तिम्रो मनलाई माया गर्न छोड्दै छोड्दैन। हे टुक्कै जोडेको रहेछ होइन त हजुरआमा? आमा नि त हाँस्दाखेरि पनि अनुहारै छोपेर हाँस्ने हो हजुरआमा त। बर्को चाहिँ हजुरआमाको कहिले नछुटोस्। र अन्तिममा जाँदा जाँदै एउटै कुरा मैले भन्नुपर्ने छ, यति कुरा चाहिँ मैले भन्नै पर्ने छ, भनिरहनु पर्ने छ। कहिलेकाहीँ नेताज्यूहरूसँग चित्त दुखाइ पनि हुन्छ, अलि धेरै डिभाइड पो गर्नुहुन्छ कि जनतालाई, पछि जोड्न गाह्रो हुने गरी, आफैलाई जोड्न गाह्रो हुने गरी त्यति चाहिँ नगरिदिनु होला। किनकि अनुहार कालो होस् कि गोरो होस्, रगत सबैको रातै हुन्छ, हो कि होइन? अनुहार कालो होस् कि गोरो होस्, रगत सबैको रातै हुन्छ। नाक चुच्चो होस् कि थेप्चो होस्, मुटु र किडनीको आकार एउटै हुन्छ। आँखा चिम्सो होस् कि खुलेको होस्, आँखाभित्रको नानी चाहिँ एउटै हुन्छ। दलितको रगतले बाहुनलाई बचाउँछ, नेवारको किडनी मधेसीलाई मिल्छ, तामाङको आँखा थारूलाई लाग्छ। प्रकृतिले हामी सबैलाई बराबर बनायो। को हो त्यो जसले मान्छे मान्छेको बिचमा पर्खाल लगायो? हामी आधुनिक मान्छे, इतिहासले लगाएका दमनका पर्खाल पनि भत्काउनु छ, वर्तमानले लगाएका घृणाका पर्खाल पनि भत्काउनु छ। नेपालीको एउटै जाति बनाउनु छ र त्यहीभित्र प्रत्येकको पहिचान अटाउनु छ। यो दिशामा सरहरू गइदिनु होला, मेरो विनम्रतापूर्वक अनुरोध छ। यहाँहरूले सधैँभरि जोड दिनुहोला, जोडेरै अगाडि बढिदिनु होला। जित्ने बेलासम्म अलि गाह्रो हो, जितिसकेपछि झन् गाह्रो हुन्छ। त्यसैले जनताहरूलाई एकताबद्ध गरिदिनु होला। र सत्यकला राईको गीत नसुनिकन कोही पनि उठेर नजानु होला। बसिराख्नु भएको छ तपाईँले। हजुर, जाडो जाडो धेरै बेर हुनेवाला छैन। अब त्यो चाहिँ भात, ए हजुरआमै तपाईँ चाँडो जानुभयो भने भात छिटो पकाउनुहुन्छ, तरकारी सरकारी पकाउनुहुन्छ, खाने बेलामा चिसो भइसकेको हुन्छ भात। ढिलो जानुभयो भने पकाउने बित्तिकै खानुहुन्छ, तातो तातो खानुहुन्छ। तपाईँकै नाफाको कुरो गरेँ मैले, म त मेरो नाफाको त केही पनि कुरा छैन। यहाँहरू सबैलाई अब गाउँपालिकालाई पनि त जय भन्नु पर्यो नि त। जय रावाबेसी, जय खोटाङ, जय नेपाल। ए हेरौँ, यहाँ धेरै एमाले र माओवादी रहेछन्। जय नेपालमा सानो सुन्ने आयो, त्यसरी त हुँदैन, जय नेपाल त सबैको हो नि। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। सत्यकला राईको प्रस्तुतिसँगै यहाँहरू बिदा हुनुहोला। एकछिन रमाइलो गरेर मात्रै निस्किनुहोला र भोलि पर्सि पनि निरन्तर आउनुहोला। भोलि पर्सि अर्कै कलाकार आउँछ, अर्कै कलाकारले अर्कै कुरा गर्छ, अर्कै गीत सुनाउँछ, अर्कै जोक सुनाउँछ, अर्थकै गर्छ। हरेक दिन आउनुहोला, आफ्नो ठाउँलाई अझ अगाडि बढाउनुहोला भन्दै यहाँहरूको यो समयको लागि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद। एकचोटि फेरि जोरदार।